विक्रम सम्वत 2082 साल आज कार्तिक 3 गते दीपावलीको दिन लक्ष्मी पूजा। विशेष गरेर आज गर्ने कि भोलि गर्ने धेरैजना भ्रममा हुनुहुन्छ, तर आज विशेष गरेर आज 3 बजेबाट औँसी तिथि प्रारम्भ हुनेछन्। आज नै विशेष आज लक्ष्मी पूजा गरिनेछ। र आज मैले दियो बाल्दाखेरि तपाईहरूले यी चिज 3 विशेष गरेर दियोभित्र तपाईले राख्नुहोला, जसले वर्षभरि धन सम्पत्तिको वृद्धि हुन्छ, घरमा रहेको वास्तु नकारात्मक ऊर्जा र नराम्रो प्रभावहरू अन्त हुनेछ। दियोभित्र तपाईले कमसेकम यी 7वटा चिजहरू अवश्य राखेर प्रत्येक घर घरका दियोमा जति पनि दियोहरू बाल्नुहुन्छ तपाईले बाहिर भित्र या मन्दिरमा घरको कुना कुनामा दियो बाल्दाखेरि यी 7 चिजहरू प्रत्येक दियोमा तपाईले राख्नुहोला। राख्दाखेरि धन, सुख, शान्ति, समृद्धि, सफलता, कुल पितृहरूको कृपा र कुण्डलीमा रहेका अरिष्ट दोषहरू पनि शान्ति भएर जानेछन्। धनधान्यको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, समृद्धिको वृद्धि हुनेछ। र म आज यही विषयलाई लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। र आज दियो बाल्दाखेरि गल्ती चाहिँ नगर्नुहोला। यी गल्तीहरू के के हुन् त्यसको बारेमा पनि मैले तपाईलाई बताउँदैछु र अन्य भिडियोहरूमा पनि धेरै बताइरहेको छु। र आज दीपावलीको दिन बत्ती बाल्दा विशेष कुरामा ध्यान दिनुपर्छ। पहिला त यो कुरा सोच्नुहोला। र म देश विदेशमा रहनुहुने पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ उहाँहरूलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। र यो अत्यन्त पावन पवित्र यो दीपावलीको हार्दिक मङ्गलमय म शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। सदा सदा भगवती माता लक्ष्मीले हजुरलाई आशीर्वाद प्रदान गरून्, सुख प्रदान गरून्, शान्ति प्रदान गरून्। र आज दीपावलीको दिन हिन्दू धर्मको सबैभन्दा ठुलो महत्त्वपूर्ण चाड मध्येमा एक हो र जसमाथि नकारात्मक ऊर्जामाथि विजय प्राप्ति गर्ने दिन हो। दीपावलीमा हिन्दू धर्मको सबैभन्दा महत्त्वपूर्ण शुभ पर्वमध्ये एक हो र अन्धकारमाथि प्रकाश र नकारात्मकमाथि सकारात्मकको विजय गर्ने दिन भएको कारणले आजको दिन यो रात देवी लक्ष्मीको पूजा आफ्ना भक्तहरूका घरमा आउने भएका कारणले धन, समृद्धि, सौभाग्य, आशीर्वाद दिएर जानुहुन्छ भन्ने विश्वास गरिन्छ। दीपावलीको शुभ अवसरमा दियो बालिन्छ र हामीले दियो बाल्दाखेरि दियोभित्र अगर हामीले यी 7 चिज अगर हालिन्छ भनेदेखि वर्षभरि नै धन धान्यको, सुख शान्तिको, समृद्धिको वृद्धि हुन्छ भनेर बताइएको छ। यसै गरी मैले आज यी 7 चिज के के हुन्, दियोभित्र के के राख्नुपर्छ त्यसको बारेमा भिडियो लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। सबैभन्दा पहिला बत्ती बाल्ने सही तरिका, हामीले वैदिक परम्परा अनुसार भुइँमा बत्ती सिधै राख्नु हुँदैन। मैले एउटा भिडियो राखिसकेको छु, त्यो भिडियो र दियो मुनि 3वटा चिज अवश्य राख्नुहोस् भनेर त्यो दियोलाई हेर्नुहोला। अशुभ मानिन्छ भुइँमा डाइरेक्ट दियो राख्दाखेरि र यसलाई सम्मानपूर्वक माथिल्लो सतहमा राख्नुपर्छ, तल डाइरेक्ट भुइँमा राख्नु हुँदैन। त्यसकारणले गर्दाखेरि आज प्रत्येक ठाउँमा दियो बाल्दाखेरि यी 7 चिज अवश्य हाल्नुहोला। तपाईँको घरमा धन धान्य, सुख शान्ति, समृद्धिको वृद्धि हुनेछ र यी वस्तु राख्नाले देवी लक्ष्मीको कृपा चाँडैभन्दा चाँडै तपाईँलाई प्राप्ति हुनेछ, जसले गर्दा घरमा सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। र विशेष गरेर तपाईँलाई मैले अघि पनि बताइसकेको थिएँ, दियो मुनि थोरै अक्षता, जौतिल, कुश अनि त्यसपछि तपाईँले चाहिँ बेसार अनि 1 रुपियाँको सिक्का राखिदिनु भयो भने तपाईँको घरमा सुख शान्ति समृद्धि भित्रन्छ र बढ्छ। र दियो मुनि है, दियो भित्र के राख्ने भनेर मैले बताउँदैछु। दियो बाल्दाखेरि तपाईँले चाहिँ आज के के राख्ने, आज यसको विषयमा हामी चर्चा गर्नेछौँ। विक्रम सम्वत 2082 साल आज कार्तिक 3 गते आज लक्ष्मी पूजाको दिन, जसले रातिको समयमा घरभन्दा बाहिर, घरभन्दा भित्र या मन्दिरमा दियो बाल्दाखेरि तपाईँले कापी र कलम लिएर राख्नुहोला। 1 नम्बरमा तपाईँले कमसेकम 2वटा कपुर है, धुप कपुर, फेरि सोध्नुहोला कपुर के हो भनेर, धेरैजनालाई थाहा पनि नहुन सक्छ। 2वटा धुप कपुर राख्नुहोला, एकदमै राम्रो धुप कपुर राख्नुहोला, सानो सानो 2टा गोली कपुरको राखिदिनु होला। त्यसपछि चाहिँ अर्को कुरामा के राख्नुहोस् भनेदेखि तपाईँले एकदमै फुल नभाँचिएको एकदमै लङ जुन हुन्छ, लङ क्लब जसलाई भनिन्छ, आज दियो बाल्दाखेरि 2वटा लङ फुल नभाँचिएका सिङ्गो लङ चाहिँ तपाईँले फुल नभाँचिएका लङहरू दियोभित्र हालिदिनु होला। 1 नम्बरमा कपुर, 2 नम्बरमा लङ राख्नुहोला। 3 नम्बरमा 1 चिम्टी थोरै 3-4 वटा या थोरै चामलको गेडा अवश्य दियोभित्र हालिदिनु होला र थोरै बेसार राख्नुहोला। यी 4 चिज भयो। र त्यसपछि चाहिँ तपाईँले चाहिँ मरिचको गेडा जुन हुन्छ, काली मिर्च भनेर भनिन्छ, ब्ल्याक पेपर भनेर भनिन्छ, कतिले त्यसरी बुझ्नुहोला। र मरिचको गेडा तपाईँले कमसेकम 2वटा राखिदिनु होला। यो 5 चिज भयो। र अर्कोमा चाहिँ तपाईँले सर्स्युम राख्नुहोला, थोरै 2टा गेडा सर्स्युम हालिदिनु होला र धेरै भद्दा नगर्नुहोला, धेरै फोहोर नगर्नुहोला। अनि त्यसपछि चाहिँ तपाईँले चाहिँ अर्को 7औं नम्बरमा तपाईँले थोरै सिनामोल थोरै राखेर अनि त्यसपछि चाहिँ तेल भरेर ज्योति राखेर आज प्रत्येक घर घरको दियोमा जति पनि दियो बाल्नुहुन्छ त्यसले चाहिँ त्यति गर्दाखेरि तपाईको घरमा ऊर्जा, शक्ति, आँट, बल, तपाईलाई पराक्रमको वृद्धि हुनेछ। र पूजामा लापरवाही नगर्नुहोला, दियो बाल्दा लापरवाही नगर्नुहोला। दियो बाल्दा हमेसा तपाईले आज माता लक्ष्मीको लागि घरको उत्तर दिशामा फर्काएर, लक्ष्मीतिर फर्काएर बाल्नुहोला र लक्ष्मीको आशीर्वादका लागि घरको सजावट मन्दिरमा फोहोर नराख्नुहोला। दियो फोहोर नहोस्, दियो भाँचिएको नहोस्, चिरिएको नहोस्। आज कस्तो दियो बाल्दाखेरि हामीले फल प्राप्ति हुन्छ। माटाको दियो बाहिरपट्टि बाल्दै हुनुहुन्छ भने चर्किएको, चिरिएको, फुटेको दियो चाहिँ एकदम नकारात्मक शक्तिको वृद्धि गर्छ। त्यसकारणले गर्दाखेरि दियो ठुलो होस्, राम्रो होस्, सफा होस्, त्यस्तो दियोलाई चाहिँ बाल्नुहोला। फोहोर दियो बाल्नाले तपाईको अलक्ष्मीको वास हुनेछ र यसले चाहिँ सकारात्मक फल मिल्दैन, लक्ष्मी रुष्ट हुनुहुन्छ। त्यसकारणले दीपावलीमा फोहोर बिल्कुल नराख्ने र फुटेको दियो, चिरिएको दियो, माटाको या कुनै पनि दियो एकदमै चम्किलो होस्, एकदमै सफा होस्। दीपावली अघि हाम्रो घरलाई पनि सफा गर्नुपर्छ, राम्रो गराउनुपर्छ। र यसै गरी तपाईले चाहिँ पुराना कुनै प्रयोग गरेका चिजहरू छन् भने त्यो निकालिदिनु होला र धनतेरसको दिनमा किनेको दियोहरूलाई विशेष प्रयोग गर्नुहोला। यदि तपाईले चाँदीको दियो, कलशहरू किन्नुभएको छ भने आज विशेष प्रयोग गर्नुहोला। अनि तपाईले धनतेरसको दिनमा किनेको कुचोलाई विशेष गरेर पूजा गर्नुहोला। अनि तपाईले चाहिँ आज विशेष गरेर मिठाई, स्वादिष्ट परिकारहरू खानु, विशेष गरेर भोग लगाउनु, साना कन्याहरूलाई आज विशेष गरेर भोजन लगाउनु र तेलयुक्त खाँदा तपाईको पेटको समस्या हुने भएको कारणले धेरै फ्राई गरेको चिजहरू आज नखानु र धार्मिक मान्यता, सामाजिक परम्परा अनुसार आज दीपावलीको दिन अत्यन्तै 108 वर्ष पछिको महाशुभयोग बनेको कारणले दियो राख्दाखेरि सही ठाउँमा राख्ने र विशेष गरेर फोनको प्रयोग नगर्ने र कुनै पनि एकान्त भएर, सकारात्मक भएर, भक्ति र भावसँग आफ्ना मनोकामना सम्झेर भगवती मातालाई साक्षात् आफ्नो मनमुटुमा थापना गरेर आज दियो बाल्नुहोला। यसले गर्दाखेरि लक्ष्मीको कृपा हुन्छ। आज धनकी देवी लक्ष्मीको पर्व भएको कारणले विभिन्न मानिसहरूले कालो कपडा लगाएर दियो बाल्ने, पूजा गर्ने काम चाहिँ नगर्नुहोला। सकेसम्म रातो, पहेँलो, अरेन्ज रङको कपडाहरू लगाउनुहोला र सावधानीपूर्वक यी कुराहरूलाई विशेष ध्यान दिनुहोला। यदि रातो कपडा छैन भने पहेँलो लगाउन सक्नुहुन्छ, क्रिम लगाउन सक्नुहुन्छ, तर कालो, निलो, तपाईको लागि डार्क खैरो कपडाहरू यी चाहिँ आजको दिन विशेष गरेर हानिकारक हुन्छन्। त्यसकारणले दीपावलीमा तपाईले ठुलो लगानी गर्नु, कसैलाई पैसा दिनु र विशेष गरेर यो हानिकारक हुन्छ। आज दीपावलीको दिनमा कसैलाई नुन दिनु, बेसार दिनु, चामल दिनु, दुध दिनु, दही दिनु, यी सबै हानिकारक तपाईको लागि सुख शान्ति समृद्धि घरबाट बाहिर फ्याँके जस्तै हो। त्यसकारणले यी कुरामा पनि अत्यन्त ध्यान दिनुपर्छ। आजको दिन विशेष गरेर यो पटाकाहरू पड्काउँदाखेरि यो प्रदूषण बढ्ने भएको कारणले जोखिम हुन सक्छ। त्यसकारणले यी चिजबाट पनि जोगिनुहोला। र आजको दिन हामीले विशेष गरेर तपाईले विभिन्न ज्योतिषीय शास्त्र अनुसार, यो वेद पुराण अनुसार लक्ष्मीको पूजा गर्दाखेरि यी 7 चिज तपाईले दियोभित्र राख्नुहुन्छ भने तपाईको घरमा धन धान्य, सुख शान्ति, समृद्धि, सफलता, मान सम्मान, इज्जत, धनको सदा सदा प्राप्ति हुनेछ। कुल पितृहरू प्रसन्न भएर आशीर्वाद दिनेछन्। यति काम अवश्य नै गर्नुहोला, तपाईको भाग्य चम्किन्छ, धनको वृद्धि हुन्छ, सुखको वृद्धि हुन्छ भन्दै भन्दै म विशेष गरेर यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियो लिएर हजुरहरूको माझमा म फेरि उपस्थित हुनेछु। अहिलेको लागि यति नै।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।